नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म दिपा नगरकोटी। प्रतिनिधि सभा बैठक स्थगित भएको छ। आज दिउँसो 1 बजेका लागि डाकिएको बैठक बस्दै नबसी आइतबार दिउँसो 1 बजेसम्मका लागि सूचना टाँस गरी स्थगित गरिएको हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको दावीसहित विपक्षीहरूले लगातार सदन अवरोध गर्दै आइरहेका छन्। उनीहरूले उच्च स्तरीय छानबिन समितिलाई बटम लाइन बनाएका छन्। यसबारे आज नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विपक्षी दलका शीर्ष नेतासँग छलफल गरेका थिए। दाहालले भरपर्दो छानबिन समिति बनाउन सरकारको प्रतिबद्धता आयो भने अहिलेको समस्या समाधान हुने बताए। सभामुख देवराज घिमिरेले संसद सुचारू हुन नसक्दा विधेयकहरू अड्किएको बताएका छन्। डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल डिनको 45औं वार्षिक उत्सव तथा विश्व वातावरण दिवसको अवसरमा ललितपुरमा आयोजित एक कार्यक्रममा उनले विधेयकहरूलाई कानूनको रूप दिन आफूहरू तल्लीन भए पनि संसद नै चल्न नसक्ने परिस्थिति निर्माण भएको बताएका हुन्। उनले संसद चल्न नसक्दा संघीय निजामती सेवा ऐन, विद्यालय शिक्षा सम्बन्धी ऐन लगायतका ऐनहरू अड्किएर बसेको बताए। उनले संसदमा विधेयकहरू अड्किने परिवेश र परिस्थिति अन्त्यको लागि सबैले भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिए। सभामुख घिमिरेले कानून बनाउने, कानून कार्यान्वयन गर्ने संस्थालाई नियमन गर्ने र सरकारलाई प्रभावकारी बनाउने सर्वोच्च निकायलाई नियमित सञ्चालन गर्ने विधिको बारेमा सोच्न जरुरी रहेको धारणा राखे। उनले कार्बन उत्सर्जन गर्ने कामहरूलाई नियन्त्रण गर्न तत्कालै नलागे भविष्यको मात्रै नभएर आजकै जीवन गम्भीर बन्ने उल्लेख गरे। यस्तै सार्वजनिक लेखा समितिमा भिजिट भिसाबाट लाखौं युवाहरू लुटिएको भन्दै यसबारे छलफल चलाउन सांसदहरूले माग गरेका छन्। आजको समितिको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद अमरलाल मोदीले भिजिट भिसाका कारण धेरै नेपाली ठगी र गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठेकाले यसबारे समितिमा छलफल गर्न माग गरेका हुन्। उनले गृहमन्त्री लेखकले छानबिनका लागि मार्ग प्रशस्त गर्दै राजीनामा समेत दिनुपर्ने बताए। गृहमन्त्री लेखकलाई मार्ग प्रशस्त गरेर छानबिनका लागि तयार हुन उनले आग्रह गरे। सांसदहरूले संसद अवरुद्ध भइरहेकाले भिजिट भिसाका बारे गृहमन्त्रीलाई डाकेर समितिले गहन छलफल गर्नुपर्ने पनि बताएका छन्। अहिलेको स्थिति हेर्दा गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने उनीहरूको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पतञ्जलि जग्गा प्रकरणबारे प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग प्रतिशोध साधेको आरोप लगाएका छन्। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले प्रधानमन्त्रीको तर्फबाट राजनैतिक प्रतिशोधको गन्ध आएको बताए। मुद्दा दर्ताप्रति अध्यक्ष नेपालले नै आश्चर्य प्रकट गरेको र अदालतले न्याय दिनेमा विश्वस्त रहेको बताए। अख्तियारले पनि कहीँ न कहीँ एउटा गम्भीर प्रश्न जन्माएको बताए। कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको निर्णय आफ्नो क्षेत्राधिकारभित्र पर्दैन भनेर ललिता निवास प्रकरणमा पन्छिएको र अहिले पुनः सोही प्रकृतिको मुद्दा दर्ता गरेको भन्दै उनले अख्तियारले जवाफ दिनुपर्ने बताए। यस्तै अध्यक्ष दाहालले संसदको अवरोध केही दिनभित्रै हट्ने बताएका छन्। बालुवाटारमा बैठक गरेपछि बिस्तारै प्रगति भइरहेको बताउँदै उनले भरपर्दो छानबिनमा सरकारको प्रतिबद्धता आए संसदको अवरोध हट्ने दावी गरे। सत्तापक्ष छानबिन गर्न सहमत नै देखिएको तर छानबिन समिति बनाउने, पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन गर्ने वा अन्य केही गर्ने भन्नेमा सहमति नभएको उनको भनाइ छ। अध्यक्ष दाहालले अख्तियारमा भिजिट भिसा प्रकरणमा छानबिन सुरु भएको हुँदा विशेष अधिकारमा मुद्दा दर्ता नभएसम्म समिति बनाउन हुँदैन कि भन्ने तर्क पनि सत्ता पक्षको रहेको बताए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि अख्तियारले दायर गरेको मुद्दा अदालतको विषय बनेको बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री थापाले माधव नेपाल विरुद्ध अख्तियारले अदालतमा मुद्दा दायर गरिसकेकाले कुनै टिप्पणी नगर्ने बताएका हुन्। उनले पूर्व प्रधानमन्त्री नेपालमाथिको मुद्दाको सम्मानपूर्वक निरूपण हुनुपर्ने समेत बताए। फरक प्रसङ्गमा महामन्त्री थापाले कांग्रेसको आगामी महाधिवेशन हुनु अगावै क्रियाशील सदस्यको विषय टुङ्गो लाग्नुपर्ने समेत बताए। महामन्त्री थापाले क्रियाशील सदस्यता टुङ्गो लगाउन हरेक नेताले आफ्ना निर्वाचन क्षेत्रमा सदस्यता नवीकरणका लागि पहल गर्नुपर्ने बताए। उनले सरकारले अपेक्षाकृत काम गरी जनताको मन जित्नुपर्ने भए पनि हाल भइरहेका कामको समीक्षा हुनुपर्ने समेत बताए।
नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट यथास्थितिवादी भएको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महासचिव गुरुङले यस्तो टिप्पणी गरेका हुन्। राजस्व सङ्कलन न्यून हुँदाहुँदै पनि सरकारले बजेटको आकार अत्यन्त ठूलो बनाएको उनको भनाइ छ। राजस्व सङ्कलन न्यून र चुहावट धेरै भएको उल्लेख गर्दै उनले राजस्वले चालु खर्च धान्न समेत नसक्ने बताए। महासचिव गुरुङले नेपालको सत्ता अझै पनि एकाधिकार दलाल पुँजीवादको नियन्त्रणमा रहेको आरोप लगाए। राजतन्त्रको अन्त्यपछि दलाल पुँजीवाद मूल प्रवृत्तिको रूपमा भित्रिएको उनको आरोप छ। विश्व साम्राज्यवाद नेपाल जस्ता देशहरूमा स्थायित्व नभई द्वन्द्व चाहने गरेको उनले विश्व साम्राज्यवादले नेपाललाई युद्धको क्रीडास्थल बनाउन चाहेको दावी गरे। लामो समयसम्म पनि संक्रमणकालीन न्याय टीआरसी टुङ्ग्याउन नसकेको भन्दै उनले चिन्ता व्यक्त गरे। महासचिव गुरुङले वर्तमान सरकारले भ्रष्टाचारलाई बढावा दिएको आरोप समेत लगाए। राष्ट्रपति रामचन्द्र पौडेलले अध्ययनका लागि मुलुक बाहिर जाने प्रवृत्तिमा कमी ल्याउन रोजगार बजार अनुसारको जनशक्तिको विकास गर्न जोड दिनु आजको आवश्यकता भएको बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल आदर्श माध्यमिक विद्यालयको 75औं वर्ष हिरक जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले स्वदेशमा उत्पादन र रोजगारी बढाउने पाठ्यक्रम र पठन पाठन केन्द्रित हुन जरुरी रहेको बताएका हुन्। उनले विद्यालय तहदेखि नै आफ्ना बालबालिकालाई आधुनिक समयको माग अनुसारको पाठ्यक्रम, प्रविधि र जनशक्तिको उपयोग गरी गुणस्तरीय शिक्षा दिनेतर्फ विशेष ध्यान दिनुपर्ने बताए। गुणस्तरीय प्राविधिक र प्रतिस्पर्धाको पक्षलाई ध्यान दिई भविष्यमा योग्य र क्षमतावान व्यक्तिका रूपमा उभिन सक्ने गरी शिक्षा प्रदान गर्नेतर्फ सरकार र शिक्षाको क्षेत्रमा कार्यरत दुवै पक्षले उत्तिकै ध्यान दिन जरुरी रहेको राष्ट्रपति पौडेलको भनाइ छ। राष्ट्रपति पौडेलले ज्ञान, चेतना, जागरण र रूपान्तरणमा शिक्षाको भूमिका महत्त्वपूर्ण हुने बताए। सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले सरकारी विद्यालयलाई निजीसँग प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाउनु पर्नेमा जोड दिएकी छन्। शुक्रबार काठमाडौँमा नेपाल आदर्श माध्यमिक विद्यालयको 75औं वर्ष हिरक जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारी विद्यालयमा गुणात्मक शिक्षामा लगानी बढाउन आग्रह गरेकी हुन्। उनले विद्यालय शिक्षाको ज्योति छर्ने थलो मात्रै नभई चेतना जन्माउने र बुद्धिमत्ता सृजना गर्ने थलो भएको बताइन्। न्यायाधीश मल्लले सबै कुरा पद, ओहदा र आर्थिक शक्ति मात्रै नभएको उल्लेख गर्दै जिम्मेवारीको अनुभूतिले सफल बन्न मद्दत पुग्ने बताइन्। कार्यक्रममा नेपाल एमाले सांसद कृष्ण गोपाल श्रेष्ठले सरकारसँग गरेको सहमतिबाट पछि नहट्न शिक्षकहरूलाई आग्रह गरे। उनले शिक्षकहरूले लामो आन्दोलन गरेर सरकारसँग सहमति कायम गरेको भन्दै सहमति कार्यान्वयनमा लैजान जोड दिनुपर्ने बताए। सांसद श्रेष्ठले अधिकार मागेर नपाइने भन्दै खोसेर लिनुपर्ने समेत बताए। नेपाल तरुण दलको केन्द्रीय तदर्थ समिति विघटनको माग गर्दै तरुण दल आबद्ध युवाहरूले मोटरसाइकल र्यालीसहित काठमाडौँमा प्रदर्शन गरेका छन्। तदर्थ समितिको वैधानिकता सकिएको र वर्तमान समितिले महाधिवेशन गर्न नमिल्ने भन्दै उनीहरूले तरुण दल केन्द्रित तदर्थ समिति भङ्ग गर्न माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै तरुण दलका केन्द्रीय सदस्य रोजन राईले भातृ संगठन तदर्थवादको नाममा एक दशकसम्म रहनुले आन्तरिक लोकतन्त्र कमजोर हुँदै गएको बताए। उनले तदर्थ समिति बनेको 3 वर्ष भए पनि अध्यक्षले महाधिवेशन गर्ने कुनै क्रियाकलाप नगरेको आरोप लगाए। अधिवेशनको नाममा तरुण दलका सदस्यहरूलाई समेत थाहा नदिई तरुण दलभित्रै हानाहान र काटमारको अवस्था सृजना गरेको उनको आरोप छ। उनले काङ्ग्रेसले अन्तिम पटक भन्दै समय थप्दा 2081 चैत मसान्तबाट स्वत विघटन हुने भन्ने भाषाको मर्म, धर्म र नैतिकतालाई आत्मसात गर्दै नयाँ तदर्थ समितिको माग गरे। नेपाल तरुण दल विगत 9 वर्षदेखि तदर्थ समितिको भरमा चलिरहेको छ। 2073 सालमा पोखरामा भएको महाधिवेशनपछि तरुण दलको महाधिवेशन भएको छैन। इस्लाम धर्मावलम्बीले बकर ईद भोलि मनाउने भएका छन्। बकर ईद पर्व रमजान अर्थात् ईद उल फित्र पछिको दोस्रो ठूलो चाड हो। रमजान पर्वको 70औं दिनमा मनाउने यो पर्वमा कतिपय हज गर्न साउदी अरबको मक्का मदिना जाने गर्छन्। भोलि पर्व मनाउनका लागि मुसलमान समुदाय आवश्यक सबै किसिमको तयारीमा जुटेका छन्। इस्लाम धर्म अनुसार हरेक वर्ष अरबी क्यालेन्डर अनुसार 10-10 दिनपछि सर्दै जान्छ। त्यसले गर्दा 36 वर्षको अवधिमा सबै चाडपर्व एक फन्को लगाइन्छ। यसैबीच गएको फागुन 15 गते राजपत्रमा प्रकाशित सूचना अनुसार बकर ईदका दिन सार्वजनिक बिदा दिने व्यवस्था रहेकोमा मुस्लिम आयोगको पत्र अनुसार भोलि सार्वजनिक बिदाका दिन नै बकर ईद परेको गृह मन्त्रालयले जनाएको छ। हवस् त ग्लोबल न्युज, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।